नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईहरुको माग्ने बुढो। तपाई अहिले हेर्दै हुनुहुन्छ cineparty.com। Like, share र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Nice to meet you.
म्याउ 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 म्याउ। हजुर
कहाँ जाला?
हजुर,
यहाँ कहाँ जाला? What is your introduction?
Introduction. I am फिल्मको production control, production controller.
Production controller के भने के हो नि फेरि?
हजुर, प्रोडक्सन कन्ट्रोल, चिकन रोल, लोकलको झोल, बिजुलीको पोल, तल्ले पोल, माथिल्लो पोल, जे जे मिलाउनु परे पनि मिलाउँछ यो प्रोडक्सन कन्ट्रोल। पेसा नै प्रोडक्सन कन्ट्रोलर।
प्रोडक्सन कन्ट्रोलर भनेको छ। होइन, तेरो बिहे हो आज?
हेर्नु नि, यो प्रोडक्सन कन्ट्रोलरको यति हैरानको जागिर हुन्छ। म चाहिँ नि अहिले यो राम कहानीको सुटिङको प्रोडक्सन हो। सुटिङमा एउटा बेहुलाको रोल थियो एउटाको, त्यो आइपुग्दै आइपुगेन। अनि डाइरेक्टर साहबले ए प्रोडक्सन भाइ एकछिन त्यो बेहुला लुगा लाएर जग्गामा बस त, ब्याक सर्टबाट खिच्दै गर्नु पर्यो रे। हुन्छ भनेर मजाले लाएर दुबोको माला साला लाएर ठिक्क परिरहेको थिएँ। फेरि त्यो बच्चा उहाँ चोका आएर मरेछ। ए जाऊ त जाऊ, त्यसलाई गएर लिएर आऊ भन्ने, फेरि त्यही लुगामा लिन जान लाग्यो। अहिले
कहाँ त्यो झोलामा के छ क्या? चेक नगरी पठाउनु मिल्दैन। झोला खोल।
झोलामा चेक गर्नुपर्छ।
पर्छ।
हेर्नुहोस्, यो फिल्म इन्डस्ट्रीमा काम गर्ने मान्छे हो म, ग्ल्यामरका कुरा होला नि के होला नि, सबै झोला खोल्दै बेइज्जत नगर्नुहोस् तपाईँले।
खुरुक्क झोला खोलेर देखाउ क्या, चेक नगरी पठाउनु मिल्दैन।
रातेरी कस्तो होला यो कुकुर समाइदिएको एकछिन।
ल
यस्तो छ
ल, के हो नि यो फेरि?
यो भुवन केसीको जुङ्गा,
भुवन केसीको जुङ्गा हो कि तब्ले बुढाको जुङ्गा हो? पातलो छ त। भुवन केसीको जुङ्गा त बाक्लो थियो त।
भुवन केसीकै जुङ्गा हो। अस्तिसम्म बाक्लो थियो है, त्यो क्री रिलिज गरेपछि पातलो पातलो हुँदै गएको। शुक्रबार फिल्म लगाएको, त्यहाँबाट त शनिबार, आइतबार, सोमबार दुई दुईवटा जुङ्गा फुत्ता फुत्ता झर्दै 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 फिल्मको नाउँ पनि एउटा अक्षरबाट छ, लास्टमा जुङ्गा पनि एउटा मात्रै बाँकी होला जस्तो भयो।
अनि सुन न, क्रिटु चाहिँ लाउनु हुँदैन भुवन दाइले?
खबरदार, क्री टूको घोषणा अहिले नगर्नु होला, जुङ्गाको सवाल छ भुवन दाई भनेर भनेको छु मैले।
कसरी उस्तै हुन्छ राजनीति र कलाकारिता?
अब कलाकारितामा नि एउटा फिल्ममा दुईटा हिरो हुन्छ, राजनीतिमा पनि अहिले त एउटै पार्टीमा दुईटा अध्यक्ष हुन थालेछ। अब कुन दिन प्रधानमन्त्री पनि दुईजना भनिदिन्छ, कुरो सिद्धियो। ल म एकदम हतार
कहाँ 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 यहाँ झोला अरू पनि केही छ? खोइ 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 खोइ, के छ खोइ?
हेर, सबै देखाउनु पर्ने। ल
आहा,
के अब आहा, यहाँ छ छवि ओझाले किन्न पठाएको मलाई यो
छ बिहेलाई किन चाहियो यो?
शिल्पालाई लगाइदिनु परेन
होइन, अस्ति नै बिहे भइसक्यो भने होइन?
हो। अस्ति नै पनि बिहे भएको हो, तर उनीहरूको त्यो हरेक नयाँ फिल्म रिलिज हुँदै पछि एकचोटि बिहे गर्ने चलन छ के, त्यो भएर यो स्ट्यान्ड बाई राख्नु भनेको छ, यो चलाउनु हुँदैन, यो राख्नु हुँदैन। म गएँ है, मलाई एकदम हतार छ।
ए सुन न, अहिले आएर सुन न, त्यो एउटा बुढा पत्रकारले के
बुढो पत्रकारले
त्यो हिरोनीहरूको बुद्धि छैन भनेर सुनेको थिएँ। होइन, तिमीहरूको हिरोनीहरूको बुद्धि छैन?
अब हाम्रो हिरोनीको बुद्धि छ कि छैन भन्ने कुरा 80 वर्षको बुढा पत्रकारलाई के थाहा? बुद्धि छ कि छैन भन्ने कुरा त हिरोनीको बुढाहरूलाई सोध्नु पऱ्यो नि। निश्चल बस्नेतलाई सोध्नु, विनोद मानन्धरलाई सोध्नु, अर्को हाम्रो कृष्ण मल्ल दाईलाई सोध्नु, हिरोनीको बुद्धि छ कि छैन उनले बताए पो फ्याक्ट कुरा हुन्छ। अब 80 वर्ष पत्रकारले के के भन्छन् छोडिदियो, त्यस्ता कुरा मलाई नसोध है।
पठाउनु अझ सोध्नु छ क्या, कति हतार गरे।
के सोध्नु छ, के सोध्नु छ ल?
अनि सुन न, त्यो तिमीहरू कलाकारहरूले के बेला बेला यो अवार्ड पनि गर्छ अरे होइन?
ए अवार्ड आजै छ त अनि, आजै त्यो कहाँ त्यो अफिसर्स क्लब भन्नेमा त्यो फान अवार्ड भन्ने भइरहेछ नि।
अझै फान अवार्ड?
यी नोमिनेसनै छ यहाँ, यी नोमिनेसनै छ।
ए ए को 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 छन् त खै?
ए धेरै छ यहाँनिर। यो उत्कृष्ट 5 नायिकामा विपनराज गिरीको हुन्छ, त्यो कुराले चाहिँ चित्त दुखिरहेको छ।
अँ फुक्क उत्कृष्ट 5 नायिकामा दिपराज गिरी नायकको नाम पर्छ।
ल अब एउटै फिल्मबाट ऊ नायकमा पनि छ, खलनायकमा पनि छ भनेदेखि त्यो एउटा नायिकामा थपिदिँदा के हुन्छ? अझ सिँगारमा राखिदिउँ, छायाङ्कनमा राखिदिउँ, सबैमा राखिदिए भइहाल्यो नि। हतार छ, म जान्छु है।
ए पर्ख न पर्ख, खै अझै छ, खै झोला निकाल्दै यहाँ मेरो छ छ छ, यहाँ के छ यो देखाउ।
सबै चिज देखाइसकिन्छ। यो एउटा बाँकी, यो एउटा पुरानो फिल्मको सिडी हो यो। यहाँ पुरानो फिल्मको सिडी छ।
अनि त्यो चाहिँ के बोकेर हिँडेर?
आमै के बोकेर हिँडेर अब यो पुरानो फिल्मबाट यस्तो लोचसँग पैसा कमाउँदैछु म, दामी पैसा कमाउँदैछु।
पुरानो फिल्मबाट नयाँ फिल्म त नचलेर यो हालत छ, पुरानो फिल्मबाट कमाउँछस् पैसा त होइन। ठुक्क तेरो बुद्धि।
ठ्याक्कै तिम्रो बुद्धि चाहिँ एउटा मान्छेले उहाँ त्यो पुरानो फिल्मको एउटा गीतको एक हरफ बापत 11 लाख झारे यहाँ। मेरो त सिँगै फिल्म हो यो। आमामा, मान्छेले शम्भु प्रधान भन्ठानेको खासमा चम्पु प्रधान रहेछ नाम।
यस्तो सब त्यो अल्मोडाले गर्दा हो क्या?
अल्मोडाले गर्दा अब अल्मोडाले सङ्गीत गर्ने सङ्गीतकार हो अल्मोडा।
त्यो अल्मोडालाई मैले भेटेँ भने बाङ्गे मुढा लगेर 2 मिनट यस्तोसँग सम्झाउँछु, कहिले कसको सङ्गीत चोर्या छ, कहिले कसको सङ्गीत चोर्या छ।
त्यो अल्मोडालाई खबरदार फेरि दायाँ बायाँ भन्यो भने अल्मोडाको त्यसमा कुनै गल्ती छँदै छैन।
किन छैन
कसरी कहाँबाट गल्ती छँदै छैन।
उसको?
अल्मोडाको के भन्दा सिद्धान्त, उसको आफ्नो सिद्धान्त छ नि त। सबै फिल्मका सबै सङ्गीतहरूको लयलाई मोडेर नयाँ सङ्गीत बनाउने भएर अल्मोडा। उसको नामै अल्मोडा छ त के अल्घोडा हो? लाइन कुरा गर्नुपर्छ नि।
सुन ल ल ल ल, यो कुकुर किन लिएर आएको फेरि?
एकछिन फोन आयो, फोन ध्यान दिएर गर्नु पर्यो।
यो कुकुर
हेलो हजुर, म बाटोमा आउँदैछु। ए हजुर, ए फिल्मको लागि नयाँ गीत पठाउनु भएको छ? ए ल ल, एकैछिन है त, म तपाईँको गीत यो फिल्ममा राख्ने कि नराख्ने भन्ने विषयमा अलिकति अनुसन्धान गरेर भनिहाल्छु है।
ल
भाइबरमा पठाएको हो? ल,
के गर्ला फेरि? ल कुकुरलाई मोबाइल सुँघाएर के अरे त्यो कुकुरलाई मोबाइल सुँघाएर।
यो तालिम प्राप्त कुकुर हो कि? त्यो सङ्गीतकारले गीत पठाउने बित्तिकै त्यो गीत चोरीको हो कि होइन भन्ने यसले पत्ता लगाउँछ। अहिले त त्यो प्रोड्युसरले फिल्म पनि लगायो, सफलता पनि प्राप्त गर्यो, लास्टमा पैसा आउने बेला त घर हक्कडी पो आउँछ त। त्यो भएर पहिला यो गीत चोरीको हो कि होइन भनेर चाहिँ यहाँ चाहिँ ट्याक्क लाएर त्यो पुलिसबाट तालिम प्राप्त कुकुर हो, यसलाई ट्याक्क अनुसन्धान गराउने, त्यसपछि मात्रै।
अनि
ए भाइ, यस्ता मुला प्रड्युसरलाई जेल पठाउने गीत नपठाउँदा यहाँ अर्को अलिकति ओरिजिनल खालको आफैले बनाएर पठाउनु।
त्यसपछि
अब त्यसपछि त अब फिल्मको अफरहरू नि आउन छोड्ला, आफैले फिल्म बनाउने जाँगर नि मर्दै जाला, अल्छी लाग्दै जाला। त्यसपछि त एउटा सानो कलाकार सङ्घ जस्तो खोल्ने, त्यसमा चुनाव लड्ने, अवार्ड आयोजना गर्ने बस्ने।
ए त्यो खाना हो, ए खाना हो
खाना हो त्यस्तो खाना अवार्ड गर्छ कसैले? 2 बजे भनेर 4 बजे सुरु गर्ने। म त हान अवार्ड भन्ने सुरु गर्छु। हान अवार्ड,
होइन, कस्तो यो हानवाड
हान अवार्ड भनेको जसले जोडले हान्छ त्यसलाई अवार्ड दिने।
होइन, केले हान्ने त केले?
केले हान्ने? नेपाली कथानक चलचित्र भनेर फिल्म बनाउँछ नि, सबभन्दा सुरुमा नामै अङ्ग्रेजीमा हुन्छ। सबभन्दा पहिला नाम नै नेपालीमा छैन, त्यो नेपाली कथानक चलचित्र कसरी भयो? त्यस पछाडि चलचित्र हेर्दै गयो, नेपाली भाषा त शिला खोजे जस्तो खोज्न पर्ने हुन्छ। यस्ता प्रड्युसर, डाइरेक्टर र राइटरहरूलाई समातेर ल्याएर नेपाली शब्दकोशले यहाँ मञ्चमा गर्दनमा भ्वाक भ्वाक हान्ने, अनि जसले जोडले हान्छ त्यसलाई अवार्ड दिने। त्यही भएर हान अवार्ड।
ए
ताली बजाउँछन् कि भनेको सबै विदेशी नै रहेछन्।
कति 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 फोन आउँछ?
हेलो हेलो, यो लुगाको सिन्चिया छैन कि सुटिङ? यहाँ भर्खर त आउँदैछ मान्छे, भरे ल्याइदिन्छु। ल ल राख। यो प्रोडक्सनको फोन यो दुनियाँमा केही बजाउनु जानेको छैन।
खालि फोन हानेछ, अर्को आइसक्यो, अर्को आइसक्यो। हेलो, के अरे पूजा शर्मा आएन रे, एउटा नयाँ कलाकार लिएर आऊ रे। यहाँ सुन न, त्यहाँ पूजा शर्मा आएन रे, तिमी हिँड न।